Hello, namaste, and welcome to the distance learning conducted by Anderson Kaski. I'm your social teacher and I'm going to teach for class 5, and it's me, Vishal Baral. And your first chapter, first unit is My Family, My Neighbors and Me. Before starting or before going to the subject matter, हामी सब्जेक्ट म्याटरमा छिर्नुभन्दा पहिला चाहिँ my family my neighbours के हो त? What is my family and my neighbors? I hope you have already read about my family and my neighbors. तपाईँहरूलाई जहाँसम्म लाग्छ, तपाईँले क्लास फोरमा थ्रीमा चाहिँ my family my नेबर्सको बारेमा धेरै कुराहरू पढेर आइसक्नु भएको छ होला। फर the रिमेम्बरेन्स है, तपाईँहरूलाई अलिकति छोटो यादको लागि मात्र, याद गराइदिनको लागि मात्र मैले तपाईँहरूलाई चाहिँ my family र माई नेबर्सको बारेमा छोटो कुराहरू मात्र भन्छु है। My family. Family means a group of people living together under the same roof है। एकै घरको छाना मुनि चाहिँ सबै कुराहरू सेयरिङ गरेर, एउटै किचनहरू युज गरेर, अब रुमहरू सेयरिङ गरेर चाहिँ सँगै जीवन बिताइन्छ भने त्यस्तो खालको मानिसको समूहलाई परिवार भनिन्छ। That is called family, where all the people live together under sharing the same roof. त्यस्तोलाई family भनिन्छ। नेक्स्ट थिङ, नेबर्स। यसको बारेमा पनि तपाईँले क्लास फोर थ्रीमा पढिसक्नु भएको छ। त्यही पनि मैले तपाईँलाई छोटो जानकारी दिन चाहेँ तपाईँहरूलाई है। नेबर्स भनेको चाहिँ हाम्रो घर छेउको चाहिँ छिमेकीहरू है, उहाँहरू छिमेकीहरू भयो। Like neighbors are the people living next to our door or house. हाम्रो घरको छेउछाउमा रहनुभएको मानिसहरू नै हाम्रो के भयो त? छिमेकी। पल्ला घरे अङ्कल, पल्ला घरे अङ्कल भनेर भनिन्छ नि, रामु काका, ए शर्मिला आन्टी भनेर तपाईँहरूले भन्नुहुन्छ नि, हो, उहाँहरू भनेको चाहिँ तपाईँको छिमेकी हुनुभयो। They are your neighbors. उहाँहरू चाहिँ तपाईँको नेबर्सहरू हो। Okay, now it was just brief short information regarding my family and my neighbors है। यो चाहिँ एउटा छोटो जानकारी थियो my family my neighbours सम्बन्धी। अब हामी चाहिँ let's go to the topic matter है। हाम्रो यो टपिक म्याटरमा जाउँ। And first is occupation of my neighbors. तपाईँहरूको पहिलो च्याप्टरको युनिट वानको my family, my neighbors and मीको चाहिँ पहिलो लेसन वान भनेको के छ तपाईँहरूको? Occupation of my neighbors. Occupations भन्ने बित्तिकै के हो? What do understand about occupation? Occupation भनेको के हो एकचोटि सोच्नुहोस् त। तपाईँहरूले सायद थ्रीमा पनि पढ्नुभयो होला, अलिकति त केही पढ्नुभयो होला नि थ्रीमा पनि। याद गर्नुभयो? ल सुन्नुहोस् है त। Occupation is the work that we do है। हामीले अकुपेसन भनेको चाहिँ काम हो, जुन चाहिँ हामीले हाम्रो दैनिकी जीवन चलाउनको लागि गरिरहेको हुन्छौँ, अकुपेसन भनेको चाहिँ। र अब occupation of my neighbors means the people who are living next to our doors, the work that do. त्यो भनेको चाहिँ अकुपेसन अफ my neighbours भयो। अकुपेसन अफ my neighbours भनेको हाम्रो घर छेउछाउमा बसेर बस्नुभएको अङ्कल आन्टीहरूले के काम गर्नुहुन्छ, त्यसलाई चाहिँ अकुपेसन अफ नेबर्स भनेर बुझिन्छ। Like some of them are doctor, some of them are teacher and they teach, some of them are labor, etcetera etcetera है। कोही चाहिँ टिचर हुनुहुन्छ, टिचिङ गर्नुहुन्छ, कोही चाहिँ बिजनेसम्यान हुन्छ, बिजनेस गर्नुहुन्छ, कोही डक्टर हुनुहुन्छ, पेसेन्ट चेक गर्ने कामहरू गर्नुहुन्छ। Just see the picture over है। यहाँ हेर्नु त, पिक्चरहरू पनि different different. This is picture of family है। यो चाहिँ एउटा फ्यामिलीको पिक्चर राखिदिएको छु मैले तपाईँहरूलाई बुझ्नको लागि, क्लियर होस् भनेर। Next thing, this is picture of neighbors. यो चाहिँ छिमेकी भनेको कस्तो हो त नि? ल हेर्नुहोस् त। जस्तै अब यो एउटा घर भयो, यो घरको छेउमा अर्को घर छ, यो घरको छेउमा पनि अर्को घर छ। यहाँ चाहिँ सबैजना मिलेर बस्नुभएको छ है। They are छिमेकी, they are neighbors है। उहाँहरू छिमेकी हुनुभयो। And in neighbors we have our friends also है। नेबर्स भइसकेपछि हाम्रो साथी पनि हुन्छ त्यहाँनिर चाहिँ। Like this two children are playing together होइन, उनीहरू सँगै खेलिरहेका छन्। That means this picture describe the neighbors and this picture describe about the occupation of neighbors. यो पिक्चरले चाहिँ के गर्छ त? हाम्रो नेबर्सहरूले के काम गर्नुहुन्छ त्यसमा यहाँनिर चाहिँ धेरै अकुपेसनल पिपुलहरूलाई चाहिँ यसमा एट्याच गरिएको छ। लाइक यहाँ चाहिँ बिजनेसम्यान हुनुहुन्छ, डक्टर हुनुहुन्छ, टिचर हुनुहुन्छ, इभन फार्मरहरू पनि हुनुहुन्छ यहाँनिर। त्यहाँ people that they do different occupation है। उहाँहरूले गर्ने विभिन्न किसिमको अकुपेसनहरूलाई यो चित्रमा देखाइएको छ। Next lesson is good behavior. Good behaviors, what is good behaviors? Good behavior भनेको के हो त है? यो बारेमा पनि हामीले छलफल गर्छौँ यसको टपिकमा पनि। Social responsibilities.
हाम्रो social responsibilities, what are the social responsibilities है? We live in society. हामी एउटा सोसाइटीमा, हामी समाजमा बस्छौँ। हामी समाजमा बसिसके पछाडि हामीमा कस्तो खालको चाहिँ दायित्वहरू हुन्छ? What kind of responsibility do we have as we live in society? हामी सोसाइटीमा बसिसक्ने भइसके पछाडि हाम्रो कस्तो खालको चाहिँ काम कर्तव्यहरू हुन्छ त सोसाइटीमा, त्यसको बारेमा पनि हामी डिस्क्राइब गर्छौँ है, छलफल गर्छौँ। Good deeds never go wasted है। Good deeds never go wasted भनेको यदि तपाईँले चाहिँ कुनै पनि राम्रो काम गर्नुभएको छ भने त्यो कहिले पनि खेर जाँदैन। That means you will be in the thoughts of people and they always remember you. यदि तपाईँले राम्रो काम गरेर जानुभएको छ भने तपाईँ सदैव मानिसहरूको यादमा रहनुहुन्छ, सदैव उहाँहरूले तपाईँलाई सम्झिनुहुन्छ। It refers to the good deeds never go wasted. That means they will remember you, you will be in the thoughts of the people if you do the good deeds for them. यदि तपाईँले कसैलाई राम्रो काम गर्नुहुन्छ भने तपाईँ उहाँहरूको यादमा सदैव जीवित रहिरहनुहुन्छ। Next is empathy. Empathy, what is empathy? Empathy भनेको के हो? It is the level of understanding the feelings. यसलाई चाहिँ अरूहरूको फिलिङ्सहरूलाई चाहिँ बुझ्ने एउटा चाहिँ अन्डरस्ट्यान्डिङ गर्ने लेभल भनेर पनि बुझिन्छ एम्प्याथी भनेको। So these are the different lessons that we are going to learn, that we are going to discuss today. So let's go to the next presentation. Okay, occupation. Occupation of my neighbors. So I'm going to teach you what is occupation. Occupation भनेको के हो भन्ने कुरामा जाउँ हामी। Occupation means the job or work that people do. Occupation भन्ने बित्तिकै के रहेछ त? It is the work or the job that the people do. What is my job? My job is to teaching you and students. मेरो जब भनेको के हो त? तपाईँहरू जस्तै बाबा नानीहरूलाई पढाउने मेरो काम हो। That means I do teaching and my occupation is teaching है। मेरो अकुपेसन भनेको के हो त? टिचिङ हो। Likewise, there are lots of peoples, they do different occupations है। यहाँ हामीले धेरै किसिमको चाहिँ जबहरू गर्ने मानिसहरू पाउँछौँ, like some are farmer, some are carpenter, some are teacher, some are doctor, some are labours, etcetera etcetera है। हामीले चाहिँ हाम्रो समाजमा धेरै किसिमको चाहिँ अकुपेसन युज गरिरहेको हाम्रो अङ्कल आन्टहरूलाई हामीले चाहिँ देख्न सक्छौँ। जस्तै अब कोही कार्पेन्टरहरू हुनुहुन्छ होइन, जस्तै काठको कामहरू गर्ने, झ्यालढोकाहरू बनाइदिने, हाम्रो घरको झ्यालढोकाहरू बनाउने होइन, they make doors and windows of our house है। उहाँहरूले हाम्रो घरहरू बनाउने, even they make chairs and beds etcetera है। हाम्रो लागि दराजहरू बनाउने, खाटहरू बनाउने, झ्याल ढोकाहरू बनाइदिने, त्यो सबै काम कसले गर्नुहुन्छ त? कार्पेन्टरले गर्नुहुन्छ। And farmer, what do they do? They do farming है। फार्मरहरूले के गर्छ? फार्मिङ गर्नुहुन्छ। That is also occupation. त्यो पनि एउटा के हो त? अकुपेसन हो। फार्मरहरूले गर्ने एउटा अकुपेसन। फार्मरहरूले चाहिँ फार्मिङ गर्नुहुन्छ, त्यो पनि एउटा के छ त? अकुपेसन छ। They grow different kind of productions. त्यहाँबाट चाहिँ धेरै किसिमको जो प्रडक्सन्सहरू निकाल्नुहुन्छ, लाइक प्याडी प्रडक्सन्सहरू हुन्छ, त्यस पछाडि wheat productions, maize productions etcetera है। धेरै किसिमको चाहिँ प्रडक्सन्सहरू चाहिँ फार्मरहरूबाट प्रड्युस भएर आइरहेको हुन्छ। नेक्स्ट टिचर हुनुहुन्छ, that is teaching occupation भयो। त्यो चाहिँ उहाँले पढाइरहनु भएको छ। She is teaching to the children like you है। तपाईँहरू जस्तै खालको बाबु नानीहरूलाई चाहिँ उहाँले पढाइराख्नु भएको छ यसमा। That means her profession, her occupation is teaching. उहाँको चाहिँ टिचिङ गर्ने चाहिँ अकुपेसन भयो। And in our society we find labour also. हाम्रो सोसाइटीमा, हाम्रो समाजमा, हाम्रो नेबर्समा चाहिँ हामीले चाहिँ लेबरलाई पनि पाउँछौँ हामीले है। ज्याला मजदुरीमा काम गर्नेहरूलाई लेबर भनिन्छ है त। बिहान अब कसैले घर बनाउने कामहरू गर्नुहुन्छ, ठेक्कापट्टाको कामहरू गर्नुहुन्छ, कसैले चाहिँ अब ज्याला मजदुरी, दिनको दैनिकी ज्यालामा चाहिँ काम गर्ने, डेली वेजेस बेसमा चाहिँ काम गर्ने पिपुलहरूलाई चाहिँ लेबर भनेर पनि बुझिन्छ। अनि त्यति मात्र नभइकन फेरि फ्याक्ट्रीमा वर्क गर्नेलाई चाहिँ factory labour and factory worker भनेर पनि बुझिन्छ। यसलाई पनि यसरी लिनु होला है तपाईँहरूले चाहिँ। So now, occupation refers to the field that you are part of. Occupations भन्ने बित्तिकै के भयो त? It refers to the field that you are है। तपाईँ कुन चाहिँ क्षेत्रमा तपाईँ चाहिँ कार्यरत हुन्छ अथवा चाहिँ in which field you are related to, तपाईँ कुन चाहिँ फिल्डमा रिलेटेड हुनुहुन्छ, that refers. अकुपेसनले केलाई रिफर गर्दो रहेछ त भन्दाखेरि the field that you are related to, तपाईँ जुन चाहिँ अब फिल्डमा रिलेटेड हुन्छ त्यसलाई चाहिँ रिफर गर्ने काम चाहिँ अकुपेसनले गर्छ। Like I am related to the education field है। म चाहिँ एजुकेसन फिल्डमा रिलेटेड भएको भएर चाहिँ मेरो प्रोफेसन, मेरो अकुपेसन भनेको टिचिङ भयो है। मलाई चाहिँ टिचिङ गर्ने चाहिँ मेरो अकुपेसन छ।
भने अब बिजनेसमा रिलेटेडलाई चाहिँ बिजनेसम्यान भनिन्छ। अब कार्पेन्टरहरूलाई हैन, उहाँहरूलाई चाहिँ अब झ्यालढोकाको कामहरू गर्नेहरूलाई the people who make doors, windows and beds etcetera, they are refer as carpenter. अब एग्रिकल्चर सम्बन्धी काम गर्नेहरूलाई फार्मर भयो, लेबरहरूको बारेमा मैले अहिले तपाईँहरूलाई भनिसकेको छु। यो सबै कुराहरूलाई तपाईँले एकचोटि सर हेर्नुहोस् है, यो सबै कुराहरूलाई टिप्नुहोस् है। यसमा मैले तपाईँहरूलाई क्लियर होस् भनेर है, I have use some pictures and visuals also. मैले केही पिक्चर्सहरू र भिजुअललाई युज गरेको छु so that you may be very clear on the topic है। तपाईँहरूलाई चाहिँ टपिकसँग एकदमै क्लियर होस् भनेर चाहिँ मैले यहाँ पिक्चर्सहरूलाई पनि एट्याच गरेको छु र यो कुराहरूलाई चाहिँ तपाईँले एकचोटि सर कपीमा पनि टिप्नुहोस् है। र यो कुराहरू टिपिसके पछाडि चाहिँ अर्को कुरामा हामी जाउँ है त। टिप्नुभयो तपाईँहरूले? Okay, good. यसमा मैले तपाईँलाई अर्को पार्टमा जानुभन्दा अगाडि चाहिँ मैले यसमा चाहिँ तपाईँलाई एउटा दुईवटा क्वेसनहरू राखिदिएको छु है। जस्तै अब यसमा what is occupations भनेर पनि आउन सक्छ। What is occupation भनेर क्वेसन चाहिँ यहाँबाट मैले तपाईँलाई सोधि नै हालेँ। अनि त्यस पछाडि यहाँ यो एउटा भयो। अर्को क्वेसन चाहिँ तपाईँ टिपिहाल्नुहोस्, make a list of the occupation that your neighbours are related to. तपाईँको नेबर्सहरू रिलेटेड भएको अकुपेसनको एउटा लिस्ट बनाउनुहोस्। Make a list of the occupation that your neighbours are related to है। तपाईँहरूको नेबर्स चाहिँ कुन कुन अकुपेसनसँग रिलेटेड हुन्छ त्यसको एउटा लिस्ट बनाउनुहोस् है त। गुड बिहेभियर्स भन्ने छ। गुड बिहेभियर सम्बन्धीमा जाउँ हामी। Good behaviour refers to the orderly and lawful actions भन्छ है त। अब good behaviour refers to the orderly and lawful actions है। You read in school, तपाईँ स्कुलमा पढ्नुहुन्छ, तपाईँ स्कुल आउनुहुन्छ and you act as the rules and regulations of the school. तपाईँ स्कुलमा पढ्नुहुन्छ, स्कुलमा पढिन्जेलसम्म, स्कुलमा बसिन्जेलसम्म, during school time you act as per the rules and regulation of the school है। तपाईँले चाहिँ स्कुलमा आउनुहुन्छ, स्कुलमा पढ्नुहुन्छ, स्कुलमा बसिन्जेलसम्म तपाईँले स्कुलको रुल्स एन्ड रेगुलेसनको आधारमा चाहिँ तपाईँले के गर्नुहुन्छ त, एक्ट गर्नुहुन्छ। That means whatever you do, you do as per the rules and regulations of the school and that refers to the good behaviour. त्यसलाई नै के गरिन्छ त, गुड बिहेभियर भनेर बुझिन्छ। Like respecting to the teacher, loving the junior students है। त्यो सबै भनेको चाहिँ तपाईँको चाहिँ के भयो त, गुड बिहेभियर्सभित्र पर्छ। स्कुलभित्र पनि हामीले चाहिँ लाइक स्कुलमा we should not bring lots of ornaments होइन, ज्वेलरी आइटम्सहरू हामीले स्कुलमा लिएर आउनु पर्दैन। We are not allowed to bring mobile phones in schools है। हामीले स्कुलमा चाहिँ हाम्रो मोबाइल फोन्सहरू लिएर आउनु पाउँदैन। There are lots of rules and regulations in the school. हाम्रो स्कुलमा विभिन्न किसिमको चाहिँ धेरै नियमहरू छन् है। एन्ड एज we act होइन, we act as per the rules and regulation of the school र हामीले त्यही स्कुलको चाहिँ रुल्स एन्ड रेगुलेसनको भित्र रहेर चाहिँ हामीले काम गर्छौँ, we do. अनि त्यसैलाई नै के भनिन्छ त, गुड बिहेभियर्स भनेर रिफर गरिएको छ। रेस्पेक्टिङ इच अदर्स रिलिजन पनि भयो है। एउटा गुड बिहेभियरभित्र चाहिँ हामीले अघि त मैले तपाईँलाई स्कुलको मात्र कुरा गरेँ, स्कुलभित्रको रुल्स एन्ड रेगुलेसनमा बसेर चाहिँ हामीले गुड बिहेभियरको बारेमा मैले तपाईँलाई दिएँ भने अब गुड बिहेभियर भनेको चाहिँ रेस्पेक्टिङ इच अदर्स रिलिजन। तपाईँ that means we should respect all the people of different religions होइन। मानिसको चाहिँ विभिन्न किसिमको धर्महरू हुन्छ, जस्तै अब नेपालमा मात्र क्रिस्चियन्सहरू हुनुहुन्छ, हिन्दू भयो, बुद्धिज्म भयो, मुस्लिम एटसेट्रा है, धेरै छ है। अनि we should respect each others religion. हिन्दूले मुसलमानको मुस्लिम धर्मलाई पनि रेस्पेक्ट गर्नु पर्यो, अनि बुद्धिज्मलाई पनि रेस्पेक्ट गर्नु पर्यो, क्रिस्चियनिटीलाई पनि रेस्पेक्ट गर्नु पर्यो। That is refers to the good behaviour. त्यसलाई पनि गुड बिहेभियर भनिन्छ। एकअर्काको धर्मलाई पनि आदर गर्नु, सम्मान दिनु भनेको पनि गुड बिहेभियरभित्र पर्ने कुरा हो। Helping each other in the problem and using polite words, त्यो पनि गुड बिहेभियर्सभित्र पर्ने कुराहरू भयो। Why should we help each other? हामीले एकअर्कालाई किन हेल्प गर्नुपर्छ? Why should we help the people? पिपुलहरूलाई, मानिसहरूलाई हामीले किन हेल्प गर्नुपर्छ? We should know that. हामीले त्यसलाई पनि ध्यान दिनुपर्ने कुरा हो। We should help people because once we help them, in return back also we get help from them in our problems. हामीले एकचोटि कसैलाई चाहिँ उनीहरूको दुःखमा, उनीहरूको अप्ठ्यारोमा हामीले उनीहरूलाई सहयोग गऱ्यौँ भने हामीले रिटर्न ब्याकमा हामीलाई प्रब्लम पर्दाखेरि पनि हामीले के पाउँछौँ त, फेरि हेल्प पाउँछौँ। We get return back from them. उनीहरूबाट फेरि हामीले रिटर्न ब्याकमा पाउँछौँ help. So that's we should help them.
र तिनीहरूलाई पनि त्यही भएको कारणले गर्दाखेरि हामीले तिनीहरूलाई हेल्प गर्नुपर्छ। And helping each other is also good behavior. र एकअर्कालाई सहयोग गर्नु भनेको पनि गुड बिहेभियर नै हो। Using polite words like excuse me, hello, namaste, how are you, welcome, thank you, etcetera. These are polite words that we use in our daily life है। हामीले चाहिँ हाम्रो डेली लाइफमा युज गर्ने पोलाइट वर्ड्सहरू भनेको चाहिँ नमस्ते, hello, how are you, welcome, thank you, यस्तो खालका वर्ड्सहरू चाहिँ पोलाइट वर्ड्सहरू हो that we use in our daily life. यी चाहिँ हामीले हाम्रो डेली लाइफमा युज गर्छौँ। And using such polite words also refers to the good behaviors, good manner है। त्यस्तो खालको पोलाइट वर्ड्सहरूलाई पनि युज गर्नु भनेको पनि के हो त? गुड म्यानर हो, गुड बिहेभियर हो, राम्रो बानी व्यवहार भनेर बुझिन्छ त्यस्तोलाई। हाम्रो घरमा कोही पाहुना आउनुभयो होइन, गेस्टहरू आउनुभएको बेलामा we welcome them है, हामीले उहाँहरूलाई welcome गर्छौँ। त्यो पनि हाम्रो के पर्छ त? गुड बिहेभियरभित्रको एउटा सानो एउटा भाग हो त्यो पनि। That refers our manner है, त्यसले चाहिँ हाम्रो म्यानर सो गर्छ। Once we show our good behavior, it shows our identity also and how we are. यदि हामीले गुड बिहेभियरलाई फलो गर्न सक्यौँ, गुड बिहेभियर सो गर्न सक्यौँ भने त्यसले हामीलाई हाम्रो आइडेन्टिटी पनि दिन्छ, how we are होइन, हामी कस्तो खालको स्वभावको मान्छे हो, हामीले के गर्छौँ होइन, कस्तो खालको वातावरणबाट यो बच्चा हुर्किरहेको छ, from which environmental background such guy is from होइन, त्यो बच्चा कुन चाहिँ ब्याकग्राउन्डबाट आएको हो भन्ने कुरालाई पनि उ गर्छ, इन्डिकेट गर्ने काम गर्छ गुड बिहेभियरले। So each and every time we should maintain our good behavior. त्यसैले त हामीले हरेक कुरामा, हरेक टाइममा, each and every place we should maintain our good behavior and good manner also. Social responsibility. I already said we live in a society and community with different ethnic group of people. मैले अघि नै भनिसकेको छु, हामी एउटा सामाजिक प्राणी हो, we are social animal. हामी सोसियल एनिमल भएको कारणले गर्दाखेरि we live in society, हामी सोसाइटीमा बस्छौँ and we live together with the people from different ethnic groups. विभिन्न जात धर्मबाट आएका मानिसहरूसँग हामी सोसाइटीमा मिलेर बस्छौँ and we have some social responsibility also. र त्यो सँगसँगै त्यसरी मिलेर बसिराख्दा पनि हामीसँग के हुन्छ त? विभिन्न किसिमको सोसल रेस्पोन्सिबिलिटीहरू चाहिँ हामी माथि चाहिँ जिम्मेवारीको रूपमा चाहिँ आइरहेको हुन्छ। सोसल रेस्पोन्सिबिलिटीहरू, सामाजिक जिम्मेवारी हुन्छ। We have lots of responsibilities towards our society. Social responsibility means that individuals and group of people have a duty to act in the best interest of their environment. हाम्रो समाजको वातावरण अनुसारले हामीले गर्नुपर्ने कामहरूलाई चाहिँ र हामीले गर्नुपर्ने कामहरूलाई चाहिँ हामीले गर्नु भनेको हाम्रो के हो त? सोसियल रेस्पोन्सिबिलिटिज भनिन्छ। It means it refers to the duty or the act that the people do in the interest of their environment. मान्छेको त्यहाँको इन्भाइरोमेन्ट, सामाजिक वातावरणलाई हेरेर मानिसले गर्ने काम क्रियाहरू हो, कामहरूलाई चाहिँ सोसल रेस्पोन्सिबिलिटी भनिन्छ। It means that individual and group of people have a duty to act in the best interest of their environment. यो कुरालाई चाहिँ कहिले पनि नबिर्सिनु है, यो कुराहरू याद राखिराख्नुहोस्। इन्भाइरोमेन्ट, सामाजिक वातावरण अनुसारले, त्यहाँको रहनसहन अनुसारले, त्यहाँको संस्कृति अनुसारले, त्यहाँको ट्रेडिसन अनुसारले चाहिँ हामीले गर्नुपर्ने ड्युटीहरू हो यो सोसल रेस्पोन्सिबिलिटी भनेको। It's the duty that we do according to the interest of the environment. सामाजिक वातावरणको आवश्यकता अनुसारले गरिने कामहरू यो सोसल रेस्पोन्सिबिलिटिज भयो। सोसल रेस्पोन्सिबिलिटिजको मैले डेफिनेसन त गरिदिइसकेँ। अब के हो त नि, त्यसभित्र के के कुराहरू पर्छ त नि? Like caring of public properties है। अब हाम्रो समाजमा, हाम्रो सोसाइटीमा, हाम्रो कम्युनिटीमा डिफ्रेन्ट काइन्ड अफ पब्लिक प्रपर्टिजहरू हामीले पाउँछौँ, like school, temple, ponds, water tap, statue, etcetera. These all are related, these all are public property. यो सबै भनेको के हो त? पब्लिक प्रपर्टी हो। पब्लिक भनेको who are public? We people are public. हामी नै पब्लिक हो। And that all this belongs to us. यो water tap, parks, ponds, temple, monastery, statue, etcetera, whatever there are, that they all belongs to us, that all belongs to we people. That's why it is called as public property. त्यसैले त यसलाई पब्लिक प्रपर्टी भनिन्छ नि।
व्यक्तिको, व्यक्तिगत होइन है फेरि यो। पब्लिक भन्ने बित्तिकै व्यक्तिगत होइन, साझा सबैको हो नि फेरि। पब्लिक भनेको सबै साझा, समाजमा रहेका सबै व्यक्तिहरू, that means the people who live in the society भनेर बुझ्नुपर्छ पब्लिक भनेको। तर पर्सनल भन्यो भने चाहिँ refers to only one person, but public refers to the group of people or mass of people है। पब्लिक भनेको चाहिँ एउटा समूहहरू भयो, त्यो समाजमा रहेको मान्छे भयो। पर्सनल भनेको एक व्यक्ति मात्र भनेर बुझ्नुपर्छ। यो सबै कुराहरूको चाहिँ हामीले केयर गर्नुपर्छ, राइट युटिलाइजेसन्स गर्नुपर्छ हामीले। Water tap, parks, ponds, temple, monastery, स्ट्याचुहरूको चाहिँ कसरी चाहिँ केयरिङ गर्ने, how we should handle them, त्यसलाई कसरी चाहिँ युटिलाइजेसन गर्दै जाने, यो सबै कुराहरू चाहिँ सोसल रेस्पोन्सिबिलिटी भएको भित्र पर्छ। त्यहाँनिर एकजनाले चाहिँ वाटर ट्याप बनाइदिनु भएको छ, सबैलाई पानीको लागि सुविधा हुन्छ भनेर, तर कोही त्यहाँ गएर चाहिँ हामीले चाहिँ ढुङ्गाले हान्ने, ह्यामर लिएर गएर त्यसलाई फुटाइदिने, त्यस्तो काम गऱ्यो भने that is not social responsibility. त्यो सोसल रेस्पोन्सिबिलिटी होइन, त्यो सोसल रेस्पोन्सिबिलिटीभित्र पर्दैन। तर बिग्रिराखेको ट्यापलाई हामीले त्यहाँनिर ग्रुपिजम गरेर, त्यहाँ मानिससँग कुरा गरेर, मिटिङ बसेर हामीले त्यसलाई बिग्रेको वाटर ट्यापहरूलाई बनायौँ भने, त्यहाँ पार्कहरू फोहोर भएको छ, त्यो पार्कलाई सफा गर्नु। Good behavior. Good behavior refers to the orderly and lawful actions है। You read in school, तपाईँ स्कुलमा पढ्नुहुन्छ, तपाईँ स्कुल आउनुहुन्छ and you act as the rules and regulations of the school. तपाईँ स्कुलमा पढ्नुहुन्छ, स्कुलमा पढिन्जेलसम्म, स्कुलमा बसिन्जेलसम्म, during school time you act as per the rules and regulation of the school है। तपाईँले चाहिँ स्कुलमा आउनुहुन्छ, स्कुलमा पढ्नुहुन्छ, स्कुलमा बसिन्जेलसम्म तपाईँले स्कुलको रुल्स एन्ड रेगुलेसनको आधारमा चाहिँ तपाईँले के गर्नुहुन्छ त? एक्ट गर्नुहुन्छ। That means whatever you do, you do as per the rules and regulations of the school, and that refers to the good behavior. त्यसलाई नै के गरिन्छ त? गुड बिहेभियर भनेर बुझिन्छ। Like respecting to the teacher, loving the junior students है। त्यो सबै भनेको चाहिँ तपाईँको चाहिँ के भयो त? गुड बिहेभियर्सभित्र पर्छ। स्कुलभित्र पनि हामीले चाहिँ लाइक स्कुलमा we should not bring lots of ornaments होइन, ज्वेलरी आइटम्सहरू हामीले स्कुलमा लिएर आउनु पर्दैन। We are not allowed to bring mobile phones in schools है। हामीले स्कुलमा चाहिँ हाम्रो मोबाइल फोन्सहरू लिएर आउनु पाउँदैन। There are lots of rules and regulations in the school. हाम्रो स्कुलमा विभिन्न किसिमको चाहिँ धेरै नियमहरू छन् है। एन्ड एज we act होइन, we act as per the rules and regulation of the school र हामीले त्यही स्कुलको चाहिँ रुल्स एन्ड रेगुलेसनको भित्र रहेर चाहिँ हामीले काम गर्छौँ, we do. अनि त्यसैलाई नै के भनिन्छ त? गुड बिहेभियर्स भनेर रिफर गरिएको छ। रेस्पेक्टिङ इच अदर्स रिलिजन पनि भयो है। एउटा गुड बिहेभियरभित्र चाहिँ हामीले अघि त मैले तपाईँलाई स्कुलको मात्र कुरा गरेँ, स्कुलभित्रको रुल्स एन्ड रेगुलेसनमा बसेर चाहिँ हामीले गुड बिहेभियरको बारेमा मैले तपाईँलाई दिएँ भने, अब गुड बिहेभियर भनेको चाहिँ रेस्पेक्टिङ इच अदर्स रिलिजन। तपाईँ, that means we should respect all the people of different religions होइन। मानिसको चाहिँ विभिन्न किसिमको धर्महरू हुन्छ। जस्तै अब नेपालमा मात्र क्रिस्चियन्सहरू हुनुहुन्छ, हिन्दू भयो, बुद्धिज्म भयो, मुस्लिम एटसेट्रा है, धेरै छ है। अनि we should respect each other's religion. हिन्दूले मुसलमानको, मुस्लिम धर्मलाई पनि रेस्पेक्ट गर्नु पऱ्यो, अनि बुद्धिज्मलाई पनि रेस्पेक्ट गर्नु पऱ्यो, क्रिस्चियनिटीलाई पनि रेस्पेक्ट गर्नु पऱ्यो। That is refers to the good behavior. त्यसलाई पनि गुड बिहेभियर भनिन्छ। एकअर्काको धर्मलाई पनि आदर गर्नु, सम्मान दिनु भनेको पनि गुड बिहेभियरभित्र पर्ने कुरा हो। Helping each other in the problem and using polite words, त्यो पनि गुड बिहेभियर्सभित्र पर्ने कुराहरू भयो। Why should we help each other? हामीले एकअर्कालाई किन हेल्प गर्नुपर्छ? Why should we help the people? पिपुलहरूलाई, मानिसहरूलाई हामीले किन हेल्प गर्नुपर्छ? We should know that. हामीले त्यसलाई पनि ध्यान दिनुपर्ने कुराहरू। We should help people because once we help them, in return back also we get help from them in our problems. हामीले एकचोटि कसैलाई चाहिँ उनीहरूको दुःखमा, उनीहरूको अप्ठ्यारोमा हामीले उनीहरूलाई सहयोग गऱ्यौँ भने हामीले रिटर्न ब्याकमा हामीलाई प्रब्लम पर्दाखेरि पनि हामीले के पाउँछौँ त? फेरि हेल्प पाउँछौँ। We get return back from them. उनीहरूबाट फेरि हामीले रिटर्न ब्याकमा पाउँछौँ help. So that's why we should help them. र तिनीहरूलाई पनि त्यही भएको कारणले गर्दाखेरि हामीले तिनीहरूलाई हेल्प गर्नुपर्छ। And helping each other is also good behavior. र एकअर्कालाई सहयोग गर्नु भनेको पनि गुड बिहेभियर नै हो। Using polite words like excuse me, Hello, नमस्ते, how are you, welcome, thank you, etcetera. These are polite words that we use in our daily life है। हामीले चाहिँ हाम्रो डेली लाइफमा युज गर्ने पोलाइट वर्ड्सहरू भनेको चाहिँ नमस्ते, hello, how are you, welcome, thank you, यस्तो खालका वर्ड्सहरू चाहिँ पोलाइट वर्ड्सहरू हो that we use in our daily life. यी चाहिँ हामीले हाम्रो डेली लाइफमा युज गर्छौँ। And using such polite words also refers to the good behaviors, good manner है। त्यस्तो खालको पोलाइट वर्ड्सहरूलाई पनि युज गर्नु भनेको पनि के हो त? गुड म्यानर हो, गुड बिहेभियर हो, राम्रो बानी व्यवहार भनेर बुझिन्छ त्यस्तोलाई। हाम्रो घरमा कोही पाहुना आउनुभयो होइन, गेस्टहरू आउनुभएको बेलामा we welcome them है, हामीले उहाँहरूलाई welcome गर्छौँ। त्यो पनि हाम्रो के पर्छ त? गुड बिहेभियरभित्रको एउटा सानो एउटा भाग हो त्यो पनि। That refers our manner है, त्यसले चाहिँ हाम्रो म्यानर सो गर्छ। Once we show our good behavior, it shows our identity also and how we are. यदि हामीले गुड बिहेभियरलाई फलो गर्न सक्यौँ, गुड बिहेभियर सो गर्न सक्यौँ भने त्यसले हामीलाई हाम्रो आइडेन्टिटी पनि दिन्छ, how we are होइन, हामी कस्तो खालको स्वभावको मान्छे हो, हामीले के गर्छौँ होइन, कस्तो खालको वातावरणबाट यो बच्चा हुर्किरहेको छ, from which environmental background such guy is from होइन, त्यो बच्चा कुन चाहिँ ब्याकग्राउन्डबाट आएको हो भन्ने कुरालाई पनि उ गर्छ, इन्डिकेट गर्ने काम गर्छ गुड बिहेभियरले। So each and every time we should maintain our good behavior. त्यसैले त हामीले हरेक कुरामा, हरेक टाइममा, each and every place we should maintain our good behavior and good manner also. Social responsibility. I already said we live in a society and community with different ethnic group of people. मैले अघि नै भनिसकेको छु, हामी एउटा सामाजिक प्राणी हो, we are social animal. हामी सोसियल एनिमल भएको कारणले गर्दाखेरि we live in society, हामी सोसाइटीमा बस्छौँ and we live together with the people from different ethnic groups. विभिन्न जात धर्मबाट आएका मानिसहरूसँग हामी सोसाइटीमा मिलेर बस्छौँ and we have some social responsibility also. र त्यो सँगसँगै त्यसरी मिलेर बसिराख्दा पनि हामीसँग के हुन्छ त? विभिन्न किसिमको सोसल रेस्पोन्सिबिलिटीहरू चाहिँ हामी माथि चाहिँ जिम्मेवारीको रूपमा चाहिँ आइरहेको हुन्छ। सोसल रेस्पोन्सिबिलिटीहरू, सामाजिक जिम्मेवारी हुन्छ। We have lots of responsibilities towards our society. Social responsibility means that individuals and group of people have a duty to act in the best interest of their environment. हाम्रो समाजको वातावरण अनुसारले हामीले गर्नुपर्ने कामहरूलाई चाहिँ र हामीले गर्नुपर्ने कामहरूलाई चाहिँ हामीले गर्नु भनेको हाम्रो के हो त? सोसियल रेस्पोन्सिबिलिटिज भनिन्छ। It means it refers to the duty or the act that the people do in the interest of their environment. मान्छेको त्यहाँको इन्भाइरोमेन्ट, सामाजिक वातावरणलाई हेरेर मानिसले गर्ने काम क्रियाहरू हो, कामहरूलाई चाहिँ सोसल रेस्पोन्सिबिलिटी भनिन्छ। It means that individual and group of people have a duty to act in the best interest of their environment. यो कुरालाई चाहिँ कहिले पनि नबिर्सिनु है, यो कुराहरू याद राखिराख्नुहोस्। इन्भाइरोमेन्ट, सामाजिक वातावरण अनुसारले, त्यहाँको रहनसहन अनुसारले, त्यहाँको संस्कृति अनुसारले, त्यहाँको ट्रेडिसन अनुसारले चाहिँ हामीले गर्नुपर्ने ड्युटीहरू हो यो सोसल रेस्पोन्सिबिलिटी भनेको। It's the duty that we do according to the interest of the environment. सामाजिक वातावरणको आवश्यकता अनुसारले गरिने कामहरू यो सोसल रेस्पोन्सिबिलिटिज भयो। सोसल रेस्पोन्सिबिलिटिजको मैले डेफिनेसन त गरिदिइसकेँ। अब के हो त नि, त्यसभित्र के के कुराहरू पर्छ त नि? Like caring of public properties है। अब हाम्रो समाजमा, हाम्रो सोसाइटीमा, हाम्रो कम्युनिटीमा डिफ्रेन्ट काइन्ड अफ पब्लिक प्रपर्टिजहरू हामीले पाउँछौँ, like school, temple, ponds, water tap, statue, etcetera. These all are related, these all are public property. यो सबै भनेको के हो त? पब्लिक प्रपर्टी हो। पब्लिक भनेको who are public? We people are public. हामी नै पब्लिक हो। And that all this belongs to us. यो water tap, parks, ponds, temple, monastery, statue, etcetera, whatever there are, that they all belongs to us, that all belongs to we people. That's why it is called as public property. त्यसैले त यसलाई पब्लिक प्रपर्टी भनिन्छ नि। व्यक्तिको व्यक्तिगत होइन है फेरि यो। पब्लिक भन्ने बित्तिकै व्यक्तिगत होइन, साझा सबैको हो नि फेरि। पब्लिक भनेको सबै साझा, समाजमा रहेका सबै व्यक्तिहरू। That means the people who live in the society भनेर बुझ्नुपर्छ पब्लिक भनेको। तर पर्सनल भन्यो भने चाहिँ Refers to only one person, but public refers to the group of people or mass of people है। पब्लिक भनेको चाहिँ एउटा समूहहरू भयो, त्यो समाजमा रहेको मान्छे भयो। पर्सनल भनेको एक व्यक्ति मात्र भनेर बुझ्नुपर्छ। यो सबै कुराहरूको चाहिँ हामीले केयर गर्नुपर्छ, राइट युटिलाइजेसन्स गर्नुपर्छ। हामीले water tap, parks, ponds, temple, monastery, स्ट्याचुहरूको चाहिँ कसरी चाहिँ केयरिङ गर्ने, how we should handle them, त्यसलाई कसरी चाहिँ युटिलाइजेसन गर्दै जाने, यो सबै कुराहरू चाहिँ सोसल रेस्पोन्सिबिलिटी भित्र पर्छ। त्यहाँनिर एकजनाले चाहिँ वाटर ट्याप बनाइदिनु भएको छ, सबैलाई पानीको लागि सुविधा हुन्छ भनेर, तर कोही त्यहाँ गएर चाहिँ हामीले चाहिँ ढुङ्गाले हान्ने, ह्यामर लिएर गएर त्यसलाई फुटाइदिने, त्यस्तो काम गऱ्यो भने that is not social responsibility. त्यो सोसल रेस्पोन्सिबिलिटी होइन, त्यो सोसल रेस्पोन्सिबिलिटीभित्र पर्दैन। तर बिग्रिरहेको ट्यापलाई हामीले त्यहाँनिर ग्रुपिजम गरेर, त्यहाँ मानिससँग कुरा गरेर, मिटिङ बसेर हामीले त्यसलाई बिग्रेको वाटर ट्यापहरूलाई बनायौँ भने, त्यहाँ पार्कहरू फोहोर भएको छ, त्यो पार्कलाई सफा गरियो भने, टेम्पलमा अब टेम्पल पुरानो भएको छ, त्यसमा रङ रोगनमा हेल्प गरियो, त्यसलाई रिकन्स्ट्रक्सनमा हेल्प गरियो भने that is social responsibility. त्यसलाई सोसल रेस्पोन्सिबिलिटीहरू भनिन्छ। Take part in community work. अब हामीले सोसल रेस्पोन्सिबिलिटी भित्र फेरि take part in community work, सामुदायिक काममा पनि हामीले भाग लिनुपर्छ। We should take part in community work also. Like अब हाम्रो समुदाय, in our community, if some people are going to make temple or if some people are going to make school or any other thing, then we should take part in that also. है, यदि हाम्रो समाजमा चाहिँ केही राम्रो कामहरू हुँदैछ, वाटर ट्यापहरू बनाउँदैछ, पार्कहरू बनाउँदैछ, पार्क्सहरू बनाउँदैछ, स्कुलको बिल्डिङ्सहरू बनाउँदैछ भने we should take part in that also. हामीले त्यसमा भाग लिनुपर्छ अनि त्यो सोसल रेस्पोन्सिबिलिटीभित्र पर्छ। र हाम्रो कम्युनिटीमा डेभलपमेन्टल वर्क्सहरू पनि धेरै भइरहेको हुन्छ। Lots of developmental works and projects are given in our community also. हाम्रो कम्युनिटी, हाम्रो समुदायमा विभिन्न किसिमको विकासका कार्यक्रमहरू लिएर आइएका हुन्छन् and we should take part in such developmental project also. हामीले त्यस्तो खालको डेभलपमेन्टल प्रोजेक्टमा पनि हामीले भाग लिनुपर्छ। कम्युनिटीमा कहिलेकाहीँ मिटिङहरू बसिरहेको हुन्छ फर डिफ्रेन्ट रिजन्स। कम्युनिटीमा चाहिँ अब तिम्रो विभिन्न कामको लागि भनेर होस् या कम्युनिटीमा भएको प्रब्लम्सलाई सल्भ गर्नलाई होस्, त्यहाँ मिटिङ बसिएको हुन्छ and we should take part in such meeting also because that is our social responsibility. त्यो हाम्रो एउटा सोसल रेस्पोन्सिबिलिटी। सोसल रेस्पोन्सिबिलिटीको कुराहरूमा यति नै छ है। So empathy, in the beginning of our course, हाम्रो कोर्सको बिगिनिङमा पनि मैले इम्प्याथीको बारेमा अलिकति भनिसकेको थिएँ है। So now it is the ability to understand and share the feelings of another. अरूको भावनालाई बुझ्न सक्नु र त्यो भावनालाई बुझेर आफूले पनि केही कुराहरू मनन गरेर दिन सक्नु भनेको चाहिँ इम्प्याथी हो। It is the ability to understand and share the feelings of another. Like we are teacher, हामीले तपाईँहरूको भावना बुझेका हुन्छौँ। तपाईँलाई कति बेला पढ्न मन लागिरहेको छ, तपाईँलाई कति बेला चाहिँ एक्स्ट्रा कुराहरू गर्न मन लागिरहेको छ। जस्तै क्लासमा सधैँ हामी पढाउँदैनौँ नि, तपाईँहरूलाई कहिलेकाहीँ हामी ड्रइङ गर्न लगाइदिन्छौँ, कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ मनोरञ्जनको लागि भनेर एकछिन जोक्सहरू पनि भन्न लगाइदिन्छौँ। Why we do that? Because we understand your feelings. हामी तपाईँको भावनालाई बुझिरहेका हुन्छौँ and that ability is known as empathy. र त्यही एबिलिटीलाई, तपाईँहरूको भावना बुझ्न सक्ने हाम्रो क्षमतालाई नै के भनिएको छ त? इम्प्याथी भनेर बुझिएको छ। And even you have such ability. र तपाईँसँग पनि त्यस्ता खालका एबिलिटीहरू चाहिँ छ, इम्प्याथीहरू तपाईँहरूसँग पनि छ। कोही सानो बाबु नानीहरू रोइरहेको छ, किन रोयो त? तपाईँ बुझ्नुहुन्छ। जस्तै उसलाई चक्लेट चाहिएर रोएको छ भने तपाईँसँग भएको एउटा चक्लेट दिनुहुन्छ, त्यो सानो नानीलाई चक्लेट दिनुहुन्छ, ऊ फर्किन्छ, ऊ रुन स्टप गर्छ। Why you did that? Because you understand that their feelings. तपाईँले उनीहरूको भावनालाई बुझ्नुभयो। ऊ के को लागि रोएको रहेछ? एउटा चक्लेट नपाएर रोएको रहेछ। तर तपाईँसँग चक्लेट थियो, तपाईँले दिनुभयो। Because you understand his or feeling. That is empathy. त्यसलाई नै इम्प्याथी भनेर बुझिन्छ। त्यस्तो खालको एबिलिटी तपाईँहरूसँग पनि छ। हामीले अघि नै कम्युनिटी वर्क्सको बारेमा मैले कुरा गरिसकेको थिएँ है। त्यहाँनिर सोसल रेस्पोन्सिबिलिटी भन्ने ठाउँमा चाहिँ हाम्रो कम्युनिटी वर्क भनेर आइरहेको थियो। अब कम्युनिटी वर्क त वर्क, मैले कस्ता कामहरू त भनेँ, तर कम्युनिटी वर्कको डेफिनेसन के हो त नि?
Community work refers to the work done by a person or group of people that benefits other. Community work भनेको चाहिँ it is the work done by a person, कुनै पनि एक व्यक्ति अथवा चाहिँ समूहले गरेको काम जसले चाहिँ त्यो समुदायमा भएको सबै मानिसलाई चाहिँ के गर्छ त? बेनिफिट दिन्छ। It is the work done by a person or group of people that benefits all the people in the community. कम्युनिटीमा भएको सबै मानिसहरूलाई के गर्छ त यसले? फाइदा दिन्छ कम्युनिटी वर्कको। ओके, तपाईँहरूलाई मैले योसँग रिलेटेड केही वर्कहरू दिन्छु, त्यो चाहिँ तपाईँहरूले कपीमा टिप्नुहोस् है। मैले भनिदिन्छु, अब तपाईँहरूले लेख्न सक्नुहुन्छ भने पनि म यहीँ लेखिदिन्छु, तपाईँहरू त्यो लेख्नुहोस् है त। मैले अघि नै चाहिँ एउटा डेफिनेसन भनिदिएको थिएँ फ्यामिली र नेबर्सको बारेमा। मैले तपाईँलाई त्यसैमा क्वेसन सोधेँ एउटा। Who are neighbors? Neighbors कसलाई भनिन्छ? What is occupation? Occupation भनेको के हो? र next, last question, what is community work? These are homework for you, and after completion this, please submit this homework to your teacher. यो भ्याएर आफ्नो टिचरलाई चाहिँ भेटेको बेलामा सबमिट गर्नु है। Okay, thank you for today. We'll meet in next class. Thank you.